आन्दोलन इजाजत लिएर हुने छैन। जेनजी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँलाई पनि भन्न चाहन्छु, आन्दोलन तपाईहरुको स्वीकृतिमा हुने छैन। तपाईहरुको विरोध गर्न हामीले तपाईहरुसँगै स्वीकृति लिनुपर्ने आवश्यकता छैन। हामी विरोध गर्छौँ, किनभने तपाईहरु असंवैधानिक हुनुहुन्छ, तपाईहरु गैर कानुनी हुनुहुन्छ। तपाईहरु विरोध प्रदर्शन गर्न नदिने, शान्तिपूर्ण र्याली पनि गर्न नदिने, आगो लाउने बेलामा तपाईहरु त उकास्न उफ्रिँदै हुनुहुन्थ्यो त। अहिले शान्तिपूर्ण र्याली चाहिँ गर्न निषेध, यो देशैमा निषेध गर्नुहुन्छ तपाईँ। देशै तपाईँको कहाँबाट ल्याएको हो तपाईँले यो देश? हाम्रो पनि होला नि त्यो देश। जेनजी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँलाई पनि भन्न चाहन्छु, उहाँले पनि आफ्नो मातहतलाई आदेश दिँदा उहाँले पनि कानुन सम्मत आदेश दिनुहोस्। संविधानले दिएका मौलिक हक अधिकार हामीले लडेर ल्याएका, बलिदान दिएर ल्याएका, जेल नेल खटेर ल्याएका, निर्वासनमा बसेर ल्याएका, भूमिगत हिँडेर ल्याएका, दुःख कष्ट गरेर ल्याएका, लाठी खाएर ल्याएका, धेरै यातना सहेर ल्याएका हक अधिकारहरू तपाईँको आदेशमा हामी छोड्दैनौँ। खुलेर भन्नुहोस्, शान्तिपूर्ण प्रदर्शन हाम्रो अधिकार हो। जायज विरोध, हामी नाजायज विरोधै गर्दैनौँ, जायज विरोध हाम्रो अधिकार हो भन्नुहोस्। र प्रदर्शनमा जानकारी दिनुहोस्, प्रशासनलाई जानकारी दिनुहोस्, हामीलाई लुकेर गर्नु छैन, जानकारी दिनुहोस्। अहिले पनि हामी यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनु। संविधानभन्दा सिडिओको आदेश माथि हुँदैन, सिडिओका आदेशले संविधान काट्दैन। जसका आदेशले पनि के भएर बन्नुभयो प्रधानमन्त्री, के भएर बन्नुभयो प्रधानमन्त्री? संविधानले त दिँदैन। प्रधानमन्त्री पनि असंवैधानिक, सिडिओका कुरा पनि असंवैधानिक, मन्त्रीका कुरा पनि असंवैधानिक। यस्तो हुनु हुँदैन।